नेपाल राष्ट्र बैंकले 1000 रुपैयाँ दरका नयाँ नोट नयाँ डिजाइनमा छपाउने प्रक्रिया अघि बढाएको छ। पुरानो ठेक्का रद्द भएपछि डिजाइन परिवर्तन गरेर नयाँ नोट छपाउन लागि हो। 2079मा भारतीय सरकारी छपाई company Security Printing and Minting Corporation of इन्डियासँग 1 अर्ब 45 करोड रुपैयाँमा 43 करोड थान नोट छपाई सम्झौता गरिएको थियो। तर मापदण्ड अनुसारको नोट नछापिएको भन्दै राष्ट्र बैंकले सम्झौता रद्द गरी कम्पनीलाई कालो सूचीमा राखेको हो। अब राष्ट्र बैंकले नोटको नयाँ डिजाइन तयार पारेर सरकार मार्फत मन्त्री परिषद बैठकमा स्वीकृतिको प्रक्रिया अघि बढाएको छ। नयाँ नोटमा थ्रेड, रङ, जनावर र चित्र समेत परिवर्तन गरिनेछ। स्वीकृति भएपछि छपाई प्रक्रिया सुरु हुने र करिब 13 महिनापछि बजारमा नयाँ नोट आउन सक्ने अनुमान गरिएको छ। अहिले चलनमा रहेका 1000 दरका नोट 7 वर्षअघि चीनसँग छपाई गरिएको हो। बजारमा ती नोटको अभाव देखिन थालेपछि राष्ट्र बैंकले नयाँ छपाईको तयारी थालेको हो।